पुरै नुनिलो हुँदो रहेछ।
म चाहिँ एकजनाको उहाँको चाहिँ भन्नुभएको थियो लोकेसन, म माथि त लोकेसन ल।
यामा पुरै नुनिलो हुँदो रहेछ नि।
केही दिनदेखि दुबईका विभिन्न ठाउँहरू घुमेर विभिन्न ठाउँहरू देखाइसकेपछि अब भने हाम्रो यात्रा हुँदैछ आबुधाबीको। युएईको क्यापिटल आबुधाबी नगइकन त भएन भनेर हामी रातिको यात्रा गर्दैछौँ सरररर। अब भने यो भिडियोमा स्पेसल्ली आबुधाबी कस्तो छ, के के देखिन्छ ती सबै कुराहरू देखाउनेछौँ। ठुला ठुला बिल्डिङ, फराकिला बाटाहरू, समुद्रको नुनिलो पानी लगायत धेरै कुराको अनुभव यही भिडियोमा गर्न पाइन्छ। सबैजनाले हेरेर साथ दिनुहोला र तपाईलाई लागेको कुराहरू पनि भन्दै गर्नुहोला। अबको केही भिडियोहरू चाहिँ आबुधाबीको भिडियो आउँछ। हुन त यहाँभन्दा अगाडि पनि मैले एउटा आबुधाबीबाट एकजना दिदीको अन्तर्वार्ता राखिसकेँ, त्यो भिडियो पनि साह्रै राम्रो छ, हेर्नुभएको छैन भने हेर्नुहोला। यो भिडियोमा चाहिँ आबुधाबी घुमौँ है त कस्तो रहेछ।
आबुधाबीमा चाहिँ हामी बसेको होटल यही हो। दुईटा बेड, यो एउटा बेड, यो टक्क यता यस्तो। यहाँबाट दृश्य राति छ तर देखिन चाहिँ बवाल देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अनि यस्तो यस्तो
ऐनातिर
यताबाट यता ऐना त अब उता छ होइन, त्यहाँ एलइडी छ। अनि यो यहाँबाट कता जान्छ थाहा छैन, I don't know. अनि यहाँ दराज सराज कपडा सपडा राख्नलाई यो, अनि यो लक, यो बाहिर केही छैन, वासरुम यता छ।
बाहिर बाहिर।
यो चाहिँ एक्स्ट्रा रहेछ कि यहाँ, यो वासरुममा प्राय नहुने तर कतै कतै हुन्छ। अनि यसको भाडा चाहिँ अलि राम्रै छ। नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई शुभ बिहानी। अहिले चाहिँ म बसेको होटल, अहिले चाहिँ हामी कहाँ आइपुगेका छौँ भने दुबईबाट आबुधाबी आइपुगेका छौँ। आबुधाबी आएर हिजो राति करिब 2 बजे आएर यहाँ सुत्यौँ। रुम ट्याक्टुक चिरिच्याट्टै छ, चिरिच्याट्टै त छ, फेरि पैसा पनि चिरिच्याट्टै छ क्या। यो रुमको करिब करिब 12,000 रुपियाँ पर्यो नेपाली, 300 रुपियाँ दिराम। 12,000 भनेको साह्रै महँगो हो, तर महँगो भयो भने बस्नु त पर्यो। तर बाहिरको दृश्य चाहिँ फेरि बवालै छ है, बवाल छ, बवालै देखिएको छ, घाम लागेको छैन त्यति। र अब हामी आज घुम्नेछौँ आबुधाबी, आबुधाबी घुम्नेछौँ र आबुधाबीको भिडियो हेरौँ है त आज के कस्तो हुनेछ, सबै यसैमा समेट्नेछौँ। लागे के बिर्सेँ के बिर्सेँ जस्तो त लागिरहेको छ। ए यो आइपुग्यो, के बिर्सिस्?
मैले एउटा कुरा बिर्सिसकेको छु,
लग भयो जाँदी, के बिर्सिस् हौ?
पैसा। यो बोकिस् के
ए ल के बोक्यौँ। यही हो हामी बसेको होटल, क्विन प्यालेस भन्ने होटल हो यो चाहिँ। अब हामी सरर जान्छौँ। होटल चाहिँ यस्तो छ, होटल यस्तो छ, पैसा पनि यस्तो छ। अब यहाँबाट तल हाम्रो दाई आइपुग्नु भयो लिन। हामी बसेको होटल देखाउँछु ल म। हामी बसेको होटल चाहिँ यो, यही होटलको छैटौँ फ्लोरमा छौँ हामी। क्विन प्यालेस होटल भन्ने होटलबाट बाहिरको दृश्य यस्तो छ, सुन्दर। अब आज आबुधाबी घुम्ने हाम्रो दाई आइसके जस्तो लाग्यो। कता माथि उसमा रिसेप्सनमा हुनुहुन्छ क्या हो? अब घाम छैन तर अब आँखा अलिअलि तिरमिरायो, हावा दामी चले। वरिपरिको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ ठुला ठुला बिल्डिङ। आबुधाबी चाहिँ यहाँ चाहिँ मलाई फेरि दुबईभन्दा पनि सही लाग्यो क्या यो वातावरण चाहिँ। दाई गुड मर्निङ। यो त अलि ढल्किया हो क्या हो,
हजुर, अलिकति उठाइदिउँ ल,
अलिकति उठाउनु पर्ने जस्तो, घुँडा हानिसक्यो।
उहाँलाई पछाडि
हो बस बस बस, हो गया हो गया भाइ।
अगाडि
अब घुमिन्छ हामी।
कस्तो ठिक छ अहिले?
भयो भयो भयो। होटलबाट निक्लिएर अब हामी घुम्दैछौँ। यो चाहिँ बाहिर आबुधाबीको सिटी एरियाको सुन्दर भवनहरू।
यो एरियामा पनि नेपालीहरू हुनुहुन्छ नि,
यता हाम्रो पूर्ण दाई बाघे, यता म, हावा सर हामी जाँदैछौँ।
नेपालीहरू होइन, काम गर्ने व्यवसाय गर्ने पनि हुनुहुन्छ।
हेर्नु त कति सुन्दर
हजुर, धेरै पुरानो
पेट्रोल पम्प आयो ठ्याक्क। के कहाँ आइपुग्यौँ दाई हामी?
यो चाहिँ डब्लुटिसी मल भन्छ यसलाई।
WBC DC ए ओके। यो मलको विशेषता चाहिँ के रहेछ भने काठै काठले बनेको होइन त, म्याक्सिमम काठ। अब जस्तो नेपालमा त टन्नै भेटिन्छ, तर अब यहाँ त कङ्क्रिटै कङ्क्रिट, सिसै सिसाको सहर होइन। अनि यो पनि डिफ्रेन्ट लाग्दो रहेछ। यो मल चाहिँ WTC मल भन्दो रहेछ। हामी आबुधाबी घुम्दैछौँ, यो भिडियोमा चाहिँ आबुधाबी घुमाउनेछौँ। र यो मल चाहिँ पुरै काठै काठले, हेर्नुहोस् त, काठै काठले बनेको, एकदमै सुन्दर देखिएको छ। अरू धेरै चाहिँ सिसाहरूको भएको भएर यो चाहिँ डिफ्रेन्ट। अन्त आबुधाबीमा यस्तो छैन।
अन्त छैन यो।
हामीसँग पूर्ण दाई हुनुहुन्छ।
यहाँबाट अनि
अनि बिहानै उठेर हिँडेछौँ 1 बज्ने बेला।
बिहानै उठेर 1 बजे।
1 बजे बिहानै हुन त सुतेको 4 बजे, राति 3 बजे आइयो खाना खाएर होइन।
के भयो, मजाले हाँस्नु भयो तपाईँ त।
बिहानै उठेर हिँडेको भनेको।
बिहानै हामी बिहानै उठेर हिँडेको अरे 1 बजे।
ए
आज चाहिँ फेरि साह्रै सुन्दर छ, मौसम पनि साह्रै राम्रो देखिएको छ।
ठ्याक्कै यसमा चाहिँ
वा यो त खतरा देखियो यार। यो हेर्नु त दुईटा भवन सेम रहेछ होइन। अलि पर जान्छु म यताबाट। अनि यो चाहिँ आबुधाबी घुम्दै गर्दा देखिएको दृश्य कस्तो छ म देखाउँछु ल। यो बिचमा चाहिँ काठै काठको भवन छ परसम्म, साह्रै राम्रो देखेको। The mall world trade centre भन्दो रहेछ, WTC भनेको वर्ल्ड ट्रेड सेन्टर। अनि काठै काठको परदेखि परसम्म छ। अनि बिचमा के छ भने यस्तो के हेर्नु न, यो बिल्डिङको डिजाइन अनि यो बिल्डिङको डिजाइन सेम रहेछ। अनि हाइट पनि लगभग लगभग उस्तै रहेछ। अनि बिचमा यसरी खिच्दाखेरि चाहिँ बवाल देखिँदो रहेछ नि त, कस्तो दामी देखिएको। यो चाहिँ हामी आबुधाबी घुम्दै गर्दा यो काठै काठको मल वर्ल्ड ट्रेड सेन्टर भन्दो रहेछ भनिसके पछाडि अनि काठै काठको त्यो कारणले गर्दाखेरि पनि अलिकति डिफ्रेन्ट हुन्छ भनेर हामी त्यसलाई देखाउनतर्फ लाग्यौँ। आज मौसम एकदम सही देखिएको छ। मलाई चाहिँ बिहानै उठेर पर्दा खोलेर हेर्न साथ पानी पर्छ कि भनेको जस्तो लागेको थियो। दुबईमा धेरै दिन बसियो, अब केही दिन बाँकी छ UAE, त्यो कारणले गर्दा अब क्यापिटल त आउनु पर्यो भनेर आबुधाबी आएका छौँ। राति आयौँ। यही हो मल चाहिँ, कस्तो राम्रो हेर्नु, तलै तलै एक स्टेप, अर्को स्टेप, अर्को स्टेप, चट्ट, तर काठै काठको के। अब सबै यो सिसा र कङ्क्रिटको भवनहरू छन्। अनि यो चाहिँ कस्तो सही देखियो नि त त्यतिले। अब बाटो काट्ने उहाँबाट हो, म यो त यता त आइहालेँ, आइहाले पछाडि जेब्रा क्रसिङबाटै बाटो काटौँ, नत्र ब्याट्ट फाइन हान्छ यहाँ हान्यो भने चाहिँ अनि गाह्रो हुन्छ। थाहा नभएपछि यसो हेरेर गर्नुपर्छ। ढुकुर पनि पाइँदो रहेछ है सानसानो। अब यहाँबाट बाटो क्रस, गाडी आयो, यो जाओस्। अनि आज देखाउने भनेको यो मल पनि देखाउँदैछौँ हामी, देखाउँदैछौँ। निन्द्रा के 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 भइरहेको छ क्या, रातभरि हिँडो डुलो खायो बिहान, अनि बिहान के भन्ने दिउँसो उठ्यो अनि दौडियो। अब यहाँबाट भित्र जान्छौँ हामी। ओके, ओ ए ठुलो पो रहेछ त भित्र त, झन् बवाल रहेछ है, भित्र झन् बवाल रहेछ।
पुरै काठकै
हजुर, तपाईँको अफिस कसले हेर्दै हुनुहुन्छ?
अफिस स्टाफहरू हुनुहुन्छ।
स्टाफहरूले?
अनि मेरो एकजना पार्टनर हुनुहुन्छ, पार्टनर दुईजना, राजु सर
ए हामीले पुरै कामै बिगारिदिएको छैनौँ
छैन नि,
दाइ? फेरि कति ह्यान्डसम हो तपाईँ, के खानुहुन्छ त्यो?
होइन नि,
के खानुहुन्छ क्या यस्तो?
यहाँ पनि काठै काठ।
यो के बनाएको यो?
यो लिफ्टहरू हो।
होइन त्यो रिङ टाइपको छ नि।
रिङ चाहिँ उनीहरूले यो एसीहरूको पाइप अनि तल माथिको गरेकोहरू पाइप चाहिँ होला यो।
ए ए ए ए यो यहाँको सपिङ मलै हो, सपिङ मल।
सपिङ मल, सपिङ मल
सेखहरू पनि टन्नै हुनुहुँदो रहेछ यहाँ चाहिँ, होइन त? लोकलहरू होइन त धेरै।
हो, धेरै
अनि यो चाहिँ पुरै काठ,
पुरै काठको
धेरै काठ भनौँ न, हुन त कङ्क्रिटहरू पनि छन् चाहिँ, तर काठ एकदम कोटेड चाहिँ। नेपाली पनि हुनुहुन्छ जस्तो माने। एक तल माथि ए अन्डरग्राउन्ड रहेछ नि त दह्रो। ए एकुरियमहरू पनि छ क्या तल? कस्तो सही देखिएको एकुरियमहरू हो र छैन तल। क्रिसमस आउने बेल भयो, त्यही भएर ट्री सुन्दर। यहाँ 25% डिस्काउन्ट छ। यो त बाहिरबाट भन्दा झन् भित्र स्ट्यान्डर्ड रहेछ, हेर्नुहोस् त कस्तो छ है। अब गर्नुपर्छ, यात्रा जारी छ।
ठुलो चिज
यहाँ दिदीले फोटो खिच्दै हुनुहुन्छ, एकजना दिदीले। यो स्पेस के हो? यहाँ खाली रहेछ, यहाँ पसल थाप्दिनु क्या, पान पसल।
पान पसल
पान पसल यहाँ हान्नु क्या, कि चटपटै थाप्दिने हो। यो त जति घुम्यो पनि नसकिने होला के अरे, होइन त?
उता पर छ, अब रोड क्रस गरेपछि यो दुईवटा बिल्डिङको बिचमा त यो भइहाल्यो। त्यहाँदेखि फेरि उतापट्टि यसैसँग कनेक्टेड भएको रोडको माथिपट्टि क्रस हुने ठाउँ पनि छ।
ए हो, यही मलकै?
यही मलको।
ए रोड क्रस गरेर पनि यही मल छ।
यही मल छ, माथिबाट रोडदेखि माथिबाट क्रसिङ गर्ने, माथि माथि भित्रभित्रै जाने पनि छ यसबाट।
ए है, कस्तो बनाइदिएको है।
हजुर,
अरे ब्रान्डेड सोरुमहरू त होला नि, नेपाली त होइन नि उहाँहरू, होइन? नेपाली होइन, इन्डियनहरू होला।
बच्चाहरू सब जम्मा बच्चाहरू सब
त्यहाँ भाग्यको क्यामेरा देखेर झुन्डिँदैछन् केटकेटीहरू। इन्डियन होला कि, इन्डियन फेरि भ्लगर भनेपछि साह्रै माया गर्छन् कि त्यो, एकदमै इन्ट्रेस्ट दिन्छन् क्या।
साह्रै माया गर्ने हो, त्यस्तो हुँदो रहेछ इन्ट्रेस्टिङ।
इन्डियामा भ्लगरहरू एकदम धेरै छन् नि त, त्यो कारणले गर्दा बोल्दैछन् केटकेटी चारजना झुम्मिएर। आइया, अब यो ब्रान्डेड सोरुमहरू त होला यहाँ धेरै त, होइन त?
प्रायः जसो हो ब्रान्डेडहरू।
यो चाहिँ यहाँबाट क्रस भएपछि रोड क्रस गरेर पनि जान मिल्छ अरे अर्को यही महलको अर्को भाग। ढोका खोला है साथीहरू।
क्रसिङ बाटो छ, यहाँबाट पानीपट्टि पनि जान मिल्छ।
ए तलबाट चाहिँ रोड भयो, माथिबाट चाहिँ डाइरेक्ट क्रस भयो।
हामी
अब हामी
माथिबाट जान्छ, तलको हामी देखायौँ, त्यसपछि माथिबाट जान्छ, पछि हामी यताबाट फेरि आउँछौँ।
वर्ल्ड ट्रेड सेन्टर हेरौँ न, रोड पारी पनि रहेछ,
माथि यहाँबाट क्रसिङ
माथि
रोड पारी पनि रहेछ। रोड पारी भनेपछि अब यहाँ भित्रबाट जाने चाहिँ यसलाई यति गरौँ न त, अब
बाहिरबाट देखाएर योलाई स्किप हानिदिउँ। अब यो पनि काठै हो।
त्यो काठै हो नि,
त्यही नै हो। तलबाट भयो भने रोड क्रस गरेर गयो, माथिबाट भयो भने डाइरेक्ट भवनै छ, रोड माथि माथि बाटो होइन, यत्तिकै जान मिल्यो त्यहाँ चाहिँ।
योबाट बाटो छ, यहाँबाट यो क्रसिङ बाटो।
अब यो तल चाहिँ रोड भयो।
यतिकै माथिबाटै जान मिल्यो। त्योबाट पनि क्रसिङ छ, दुई ठाउँबाट क्रसिङ छ।
ओके,
यो माथि मल छ, यो माथि पनि
मल है, यही माथि पनि छ। अब यही माथि पनि मल छ। अब यत्तिकै यहाँबाट जानु मिल्यो, तल चाहिँ रोड रहेछ, रोड पारी पनि रहेछ फेरि यही मल। अब हामी जाउँ, जाने माथि।
माथिबाट जाउँ त।
पारी जाउँ
पारी जान मिल्छ, यहाँबाट क्रसिङ गर्नु
होइन कि यसलाई यतिमै स्किप गरिदिउँ भने
यो मल पनि देखायौँ हामीले। अब अर्को ठाउँ जाने, यसलाई चाहिँ होस् यति नै होस्, धेरै देखाएर पनि काम छैन। यो
यो मल यता।
Bus, hop on and hop off, tour around
यताबाट यस्तो बाहिर बाहिर
How much for this?
कुन भाषामा भन्छ नि,
How much for this?
कुन भाषा
330 residents or tourists? Ah, okay.
के
Because if you
How
पो यो
have Emirates ID, show me first before I will.
much for the rest? I have Emirates ID, how much? How much?
Show me the ID, then I can tell you.
Okay, I will show you now. I have.
Yeah.
के चाहिँ
Okay, how much?
के भने नि यिनले,
So you will have a 50% discount if with Emirates ID.
Means 150.
165. Then you can hop on and hop off. The bus is every 30 minutes once you get off. Then you can see all these places.
के को रे यो, कहाँ जाने हो यो चाहिँ?
Okay. Next time.
You can check.
I will check. Okay, thank you. Huh?
हावा दामी चलो, यो हावाले पानी नल्याउने होला, नत्र चाहिँ पानी आउला आउला भन्ने फिल भइरहेको थियो है मलाई चाहिँ। आबुधाबीमा यहाँ पनि पानी त पर्दैन होला नि खासै, कम्ती, वर्षमा एक दुईचोटि, वर्षमा एक दुई।
पानी कम्ती, एकदमै कम पर्छ। त्यही हो। साल चाहिँ धेरै पऱ्यो, धेरै पऱ्यो।
पोहोर साल चाहिँ अब त्यो त न्युजै आयो जताततै होइन। वर्षमा एक दुईचोटि पानी पर्ने ठाउँमा हामी आएपछि पानी पारिदिउँ न त भनेको खोइ छाँट आज पनि हावाले लैजाला जस्तो छ। यही हो आबुधाबी, बवाल स्मार्ट देखियो सिटी चाहिँ। अब अरू भित्र के के छ थाहा छैन। रोडहरू चाहिँ बवाल बवाल, जता भित्री रोड पनि
मल चाहिँ तपाईँको त्यता यति छ, उता यत्तिकै छ यो मल है।
6 लेन 8 लेनहरूको।
यो तपाईँको सेम,
अब यो त्यो बाटोसम्म मल,
दुइटै उस्केर छ नि त।
सेम छ यो।
यता पनि मल, एउटै ठ्याक्कै यही डिजाइनको सर र आमामा हावा चलेको यही डिजाइनको सर र बिचमा रोड, माथिबाट चाहिँ डाइरेक्ट क्रस गर्नु मिल्यो, तल चाहिँ रोड छ। घुम्दै जाँदा लाइफ लाइन एरियातिर आइपुग्यौँ हामी। आबुधाबी घुम्दैछौँ। को को हुनुहुन्छ यतातिर भन्नुहोस् है, भिडियो हेर्दै गर्दा कोही यता हुनुहुन्छ भने म नि यहीँ नजिक थिएँ नि भन्नुहोस् है। गोर्खा ज्वेलरी भन्ने पनि रहेछ ऊ त्यहाँ, नेपालीको होला त्यो चाहिँ, नेपालीको होला, कसको हो थाहा छैन। अब घुम्दैछौँ, एकदम मौसम बवाल छ आज। चाहिँ हाम्रो पूर्ण दाईको
झन्डालाई होइन, ए यहीँको ब्रान्च चाहिँ तपाईँहरूले उता खोल्नुभएको
ट्राभल ग्रिन स्काई,
ग्रिन स्काई यहाँ ट्राभल चाहिँ यहाँ उहाँहरूले नै यहाँ चलाउनु हामी यहाँ एकछिन छिरेर जाउँ है।
उहाँको ट्राभल टिकेटिङहरू यताउता।
पार्किङहरू चाहिँ
पूर्ण दाईको अफिस आइपुग्यो ट्राभल।
अफिस आइपुग्यो।
यो एरिया चाहिँ लाइफ लाइन भन्दो रहेछ, धेरैजना नेपाली पनि हुनुहुन्छ अरे यता।
धेरै धेरै
अनि दाईको अफिस चाहिँ यहीँ हो टक्कै। के के हुन्छ दाई यहाँ चाहिँ काम?
यहाँ चाहिँ टिकटिङहरू, भिजिट भिजाहरूको, अनि हामीले पासपोर्ट रिन्युअलको फर्महरू पनि भरिदिन्छ, अनि सरमहरूको काम पनि गरिदिन्छ।
हजुर। ए ए ए ए ए ए यहीँबाट होइन?
यहीँबाटै हामीले अनलाइन फर्महरू भरिदिन्छ, त्यो चाहिँ पाइन्छ।
हजुर हजुर। भनेपछि त्यति कामको लागि चाहिँ यहाँ सम्झिँदा भयो।
हो भयो।
ल दाई उहाँ नै हो, उहाँसँग आएर मस्त डिस्काउन्ट मागेर भाइहरूको भिडियो देखाएको थिएँ भनेर।
नेपाली हुनुहुन्छ नि
नमस्कार। ए नमस्कार नमस्कार।
सबै नेपाली। नमस्कार।
उहाँ नै राम सर भन्थेँ नि मैले, उहाँ नै हो।
हिजो देखेको अबुधाबीको भर्खर यहाँ आइपुग्यो।
हाम्रो मेन मान्छे चाहिँ
यहाँ हुनुहुन्छ।
नानी अस्ति मसँग रिसाउने नानी त उहाँ नै होइन?
नानी त बोल्नुहुन्न नि होइन? बोल्दिनँ भन्दैन। ग्रिन स्काई,
अस्ति त्यो ओपनिङको बेलामा जानुभएको होइन?
ग्रिन स्काईमा आएर चिया खान लागेको। यहाँको चिया चाहिँ फेरि बबालै रहेछ,
त्यही ल्याएको सानीलाई दिनु, सानीलाई होइन,
ए त्यो अघि तपाईँले यति दिनुभएको चक्लेट फोटो कसलाई दिनु?
त्यो सानीलाई पनि दिनु।
कस्तो बबाल रहेछ यार चिया त।
त्यता त कस्तो दामी दामी डलहरू पनि थियो त अनि।
अब चाहिँ हामी यहाँ खाना खानको लागि आइपुग्यौँ चारजना। लाइफ लाइन एरिया, नामै लाइफ लाइन रहेछ कि फेरि,
यो हमदान स्टेट भन्छ एक्चुली यसलाई चाहिँ।
हमदान स्टेट भन्दो रहेछ यता चाहिँ। अब यहाँ जान्छौँ, खाना खान्छौँ, अनि खाना खाएर फेरि डुल्छौँ। जिन्दगी डुलेको डुलै डुलेको डुलै भने जस्तै छ। खाना बजाएपछि घाम लाग्यो, अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो। यहाँ नजिकै गएर खाना खायौँ हामीले। तनहुँकै एकजना दाईको रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर आबुधाबी घुम्दै नै छौँ। यो चाहिँ आबुधाबी चाहिँ अलि खुल्ला रहेछ क्या, दुबई चाहिँ अलि अलि साँगुरो साँगुरो थियो, यो चाहिँ खुल्ला एकदम, चारैतिर बाटोहरू फराकिलो फराकिलो, खुल्ला ठाउँ, डुल्दैछौँ।
आज कता कता जानु सबै हातमा दिनु है।
अब हाम्रो गाडी यहीँ छ, अब हामी जान्छौँ।
कता कता
एमिरेट्स प्यालेसतिर जाने हो, त्यसपछि रिम आइल्यान्ड जाने हो।
ओहो, नेपाली दाईहरू हुनुहुँदो रहेछ यहाँ।
नेपाल त होइन तपाईँलाई
ए मलाई
आबुधाबीलाई यसरी पनि निहाल्दैछौँ हामी गाडीमा बसेर सर। र यो ठाउँहरूलाई चाहिँ के भन्छ भाइ?
यो इलेक्ट्रा स्टेट भन्छ यसलाई, Electra state.
के स्टेट? ए इलेक्ट्रा। हामी घुम्दैछौँ, सुन्दर आजको दृश्य साह्रै सुन्दर देखिएको छ। टक्क गाडीमा घुम्दैछौँ, रोकिनु पर्ने ठाउँमा रोकिएर ट्याक्क भिडियो क्याप्चर पनि गरिहालेका छौँ। अनि यसरी नै अगाडि बढिरहेका छौँ। हेरौँ अब कहाँ कहाँ पुगिन्छ, भिडियोको अन्तिमसम्म बस्दै गर्नुहोस् ल। एकदम स्पेसल भिडियो आज पुरै बर्दुबई, ए बर्दुबई त होइन के अरे आबुधाबी घुमाउने। बर्दुबई बसेको 15 दिन 16 दिन, अनि त्यसपछि त
बर्दुबई आइरहेको छ
बर्दुबईले केले मन तानो हो सर यस्तो कुरो?
बर्दुबई। मन त त्यहाँ नेपाली धेरै हुनुहुन्थ्यो, अनि अब त्यहाँ एक ठाउँ बसेपछि अब शरीर रहन अलि गाह्रो हो।
त्यही त।
अब यता आइयो, अब फेरि यहाँ आएपछि अब यहीँ 2-4 दिन 5 दिन बस्न पाए नि हुन्थ्यो भन्ने लाग्छ, तर अब समय पनि छैन नि त हामीसँग। अब हाम्रो पूर्ण दाईको ग्रोसरी छ यहाँ, अनि यसलाई पनि सट्ट हेरौँ एकचोटि। घुम्दैछौँ आबुधाबी। यो ठाउँलाई चाहिँ के भन्छ दाई?
यो चाहिँ नाज्दा स्टेट भन्छ भन्नु चाहिँ यसलाई।
नाच्दा, नाच्दा स्टेट भन्दो रहेछ।
हजुर
यहाँ ग्रोसरी यही होइन त ढोका?
हजुर, हो यही हो सर।
नेपालको झन्डा, युएईको झन्डा। नमस्कार, यही होइन त? नमस्कार।
हो यो चाहिँ हो हाम्रो।
यो चाहिँ दाईहरूको ग्रोसरी, के के पाउँछ भनेर यहाँ देखाउँछौँ। यहाँ अब ग्रोसरीमा पाइने सबै कुराहरू नै पाउँछ। यो त सुकेको कागज चाहिँ केमा युज गर्छ
यो सुकेको धेरै युज गर्छन् यहाँको लोकलहरूले, यहाँ धेरै गर्छन् सुपहरूको लागि, यसको लागि गर्छन्।
है? के को लागि? सुपहरूको लागि पनि हो? ए ए
अनि हामीसँग
अब यहाँ सबै खाले सामान छ ग्रोसरीमा पाइने खाले, जे खोज्नुभयो भने पाउनुहुन्छ। यहाँ बिलेट खसेछ।
नेपाली सामान चाहिँ
नेपाली सामान चाहिँ धेरै स्याटरडे आउने हो, स्याटरडे सन्डे।
सटरडे सन्डेको यहाँ आउँछ नेपाली
ए यहाँ खादा सादा, अब यो पूजाको सामग्रीहरू रहेछन्, चाउचाउ, वाइवाई चाउचाउ यिनै टक्क।
केकहरू,
उहाँहरूको पसल
नेपाली सामानहरू
यो चाहिँ दाईको ग्रोसरी,
पाउँदो रहेछ। नेपाली सामान पनि छ नि यहाँ,
नेपाली सामान अचारहरू सबै छ।
अचारहरू पनि छ है। नेपालबाटै आएको हो यो?
नेपालबाटै आएको हो, नेपालबाटै आएको
अचार सचार रहेछ, नेपालबाटै आउँछ है यो।
यहाँ हिँड्दै गर्दा चाहिँ यो बिल्डिङ चाहिँ कस्तो राम्रो लाग्यो मलाई टक्क। कलर कस्तो राम्रो कि त्यो रोजवुड लेखेको, कस्तो राम्रो कलरको बिल्डिङ रहेछ।
व्यापारीको छ। हो
ठ्याक्कै बाटोमा त्यतै जाँदै थियौँ, अनि यो दृश्य पनि खिचिहालौँ भन्ने लाग्यो कि मलाई।
सबै टिकटक
च्याट्ट कन्स्ट्रक्सनको काम पनि हुँदै रहेछ यता, बनाउँदै रहेछ यहाँ।
यो चाहिँ बिल्डिङ बनाउने यस्तो छ।
यहाँ हाम्रो रेड लाइट पनि ट्याक्कै बल्यो। अब हामी अगाडि बढ्दैछौँ, आबुधाबी घुम्दैछौँ। सुन्दर रहेछ, सफा रहेछ, रोडहरू चाहिँ एकदमै ठुल्ठुलो।
6 लेन 8 लेनका बाटाहरू ओहोर दोहोर दुईतिर गरेर यस्तै यस्तै दृश्य निहाल्दै अगाडि बढिरहेका छौँ। बस्दै गर्नुहोस् ल।
को लागि चाहिँ
टक्क ब्रिज हुँदै क्रस गर्दैछौँ।
समुद्र चाहिँ यो मुनि अहिले हामी समुद्रमाथि छौँ।
समुद्रमाथि नै छौँ अहिले।
समुद्रमाथिको ब्रिजमा टक्क सिभिल्यान्ड क्लिनिक आबुधाबी भन्ने रहेछ।
भिडियो युट्युबमा है त, यतापट्टि खतरा समुद्र रहेछ नि त। ल
हस्पिटल हो यो, हस्पिटल रहेछ।
हो, हस्पिटल हो सर यो,
कस्तो दामी डिजाइन ल्याएर राखेको जस्तो है, टक्क टक्क ल्याएर राखेको जस्तो।
राखेको जस्तो
यो भवन पनि बवाल रहेछ फेरि। यो के टावर लेखेको थियो, लिफ्ट टावर कि के लिफ्ट टावर लेखेको रहेछ।
लिफ्ट टावर हो।
मेरो आँखाले भेट्यो त्यहाँसम्म चाहिँ। बिल्डिङहरू बवाल बवाल रहेछ है, डिजाइन चाहिँ खतरा खतरा। त्यो नर्मल्ली 50-60 तले त छन् नि होइन? छैन 60 तले त होला।
ए छन्।
यसरी टक्क हामी अगाडि बढ्दैछौँ सर। र आबुधाबी चाहिँ पुरै हेरिने भयो डुलेरै गाडीबाटै सर र जाँदैछौँ, अगाडि बढ्दैछौँ।
यो ग्यालरिया मल भन्ने यो यहाँ हजुर, यो बिल्डिङ बनाइदिएको यो तल केही जग्गै नै नभए जस्तो बिल्डिङ छ यो चाहिँ हेर्दाखेरि है।
ए यो चाहिँ ग्यालेरिया मल भन्ने ठाउँ आइपुग्यौँ है अहिले हामी। ए यसमा है, ए हो त, यो बिल्डिङ चाहिँ यस्तो रहेछ, लिफ्ट टावर।
यो चाहिँ लिफ्ट टावर भन्ने यो उसको हो। हजुर,
यहाँ जाँदै थियौँ, ट्याक्क रेड लाइट पनि बलो। अनि यहाँ एउटा भवन कस्तो रहेछ भने तिनवटा भवन चाहिँ जोइन गराएको कि माथिबाट हेर्नुहोस् ल, टक्क माथिबाटै सर र अर्को भवन, अर्कोबाट अर्को भवनमा जानु मिल्ने, कस्तो सही खालको बनाएको रहेछ कि यो। तिनवटा उस्तै भवनलाई टक्कै बराबर रहेछ हाइट पनि, च्याट्ट जोडेर माथि माथि यसरी जान मिल्ने।
राम्रो छ।
छिमेकीको घर जानलाई टेन्सन रहन्छ, तल आउनु पर्दैन। छिमेकीको घरमा सट्टै माथि माथिबाट। अनि बिचमा त प्वाल छ त।
त्यो बिचमा त्यो जस्तो बनाएको छ दुइटा चाहिँ पुवालै हो, साइडपट्टि छ, दुई साइडपट्टि छ नि त।
ए त्यो प्वाल होइन? अनि कहाँबाट जाने त त्यहाँ? ए साइड साइडबाट। ए बिचमा चाहिँ लगभग लगभग ठुलो खालको भकुन्डा हाल्दाखेरि पनि छिर्ने खालको रहेछ प्वाल। यस्तो रहेछ कि यहाँनिर ट्याक्क हेर्नुहोस् ल, म देखाउँछु। यहाँ चाहिँ प्वाल रहेछ, त्यो साइड साइडबाट हिँड्न मिलो। यस्तो रहेछ। यो चाहिँ तिनवटा घर जोडेको। हामी अगाडि बढ्दैछौँ, आबुधाबी हेर्दैछौँ, के ठाउँ आइपुग्यो थाहा छैन।
यो रिम आइल्यान्ड भन्छ यसलाई, रिम आइल्यान्ड भन्छ यसलाई चाहिँ, रिम आइल्यान्ड।
के भन्छ दाइ? रिम आइल्यान्ड भन्दो रहेछ।
हजुर,
रिम आइल्यान्ड हुँदै अब हामी अगाडि बढिरहेका छौँ है। तपाईँहरू भएको ठाउँ, तपाईँहरू बसेको ठाउँ आइपुग्यो भने चाहिँ कमेन्ट गरिहाल्नुहोस् ल, म यहीँनिर बस्थेँ भनेर। यो फेरि अर्को बवाल रहेछ, हेर्नु न कस्तो तलै तल तलै तल पनि कस्तो भने step by step step by step के।
यो चाहिँ
यो प्रत्येक घरको छतमा बस्दाखेरि मै माथि छु भन्ने फिल आउने खालको रहेछ कि।
हो,
तल बस्नेलाई पनि त्यही घरै होला, अपार्टमेन्टै होला, कस्तो खालको के माथिसम्म स्टेप बाई स्टेप।
यो घरै हो सर, अपार्टमेन्ट हो। हजुर,
मजा आयो। अब अझै अगाडि बढ्दैछौँ हेर्दै, केही विशेष देखियो भने क्यामेरा अन गरिहालेको छु है मैले। हामी यहाँ एक ठाउँमा रोकियौँ। यहाँ चाहिँ के रहेछ भने माथि बाटो, तल पार्क। अब यो हेरौँ के रहेछ, कस्तो रहेछ।
तलबाट गएर पारी समुद्रहरू छ, त्यो पनि छ।
ए समुद्र पनि देखिन्छ यता।
समुद्र पनि देख्न पाइन्छ।
ए यहाँ कसले गाडी, ए मान्छे नै रहेछ। यहाँ पार्कमा पानी हाल्दैछन् मस्त। अब यो हरियो बनाउनलाई पनि ठुलै मेहनत गर्नुपर्छ है। ल हेर्नुहोस् त, पानी दह्रो पानी हाल्दैछन् यहाँ। ल हेर्नुहोस्, यति पानी नहाले फेरि यो हरियो नै हुँदैन। यो मरुभूमिमा घाँस बनाएको छ, चौर बनाएको छ है। यस्तो रहेछ यो चाहिँ।
यहाँबाट जाउँ तल पारिपट्टि यो समुद्र साइडको
जाउँ है, दौडिरहेको गाडीमा। गाडीमा अब अलिअलि अलिअलि टाउको चाहिँ दुखेकै हो, अलिअलि गाडी लाए जस्तो आउँछ त्यो। अब हामी यहाँबाट यता जान्छौँ। यहाँ तल पार्क हेर्नु त केटाकेटी कति छन् यहाँ, टन्न छन् नि त, दह्रो खेल्दैछन्। तर यहाँ माथि रोड हो, हेर्नुहोस् ल, गाडी कुदिरह। अनि तल चाहिँ टक्क पार्क छ, केटाकेटीहरू खेल्ने।
ऊ पारिपट्टि चाहिँ बच्चाहरूको ठाउँ
ऊ वहीँदेखि गाडी त्यहीँदेखि नै रोड पऱ्यो, ओभरब्रिज बनाइदिएको छ। तल चाहिँ टक्क यति ठुलो पार्क बनाइदिएको छ, मजाले खेल्न कुद्न दौडिन मिलो केटाकेटीहरू। केटाकेटी खेल्नको लागि धेरै बनाइदिएको छ ठाउँ। रिम आइल्यान्ड होइन त, रिम आइल्यान्ड भन्ने ठाउँ आइपुगेँ।
हो, रिम आइल्यान्ड हो।
कस्तो दामी छ भने एन्टी लाइट पऱ्यो कि अपोजिटमा। अब यो लाइट यता परिदिएको भए चाहिँ बबालै हुन्थ्यो, तपाईँ दङ्गै खानुहुन्थ्यो।
दामी देख्थ्यो है।
उल्टो पर्नाले, उल्टो पऱ्यो नि जति देखिन्छ त्यति चाहिँ देखाउँछु म ल। ल हेर्नुहोस्, देख्नुभयो नि, बवाल छ कि छैन? अब यतातिर घाम पर्यो नि, यसले मार्यो के, नत्र भने त। यो चाहिँ समुद्रको पानी काटेर यता पठाएको हो। ए हस्, यहाँबाट हेर्नुहोस् त यो कस्तो बवाल। ए अब यो हेर्नुहोस् त, बालुवाहरू सी साइड, समुद्रको पानी काटेर यता पठाएको, यस्तो दामी भयो। ए लगभग लगभग मान्छेहरू चिल हुन आउने ठाउँ। समुद्र चाहिँ कता पर्छ? यता पर्छ, यता पर्छ यो साइड।
समुद्र यता आउँछ, त्यो देखिने अहिले।
यो चाहिँ यसरी जाउँ न, यसरी जाउँ अनि यता निक्ल्यो होला।
यहाँबाट यता पनि
यता चाहिँ अलि अलि घामले साथ नदिएकै हो यो साइड, नत्र यो अब ऊ त्यहाँदेखि यता छ होइन त। अनि यो सुन्दर चाहिँ साह्रै सुन्दर, पानी पनि सही देखियो नि त यहाँ त। अब हामी यहाँबाट हेर्दैछौँ सुन्दर दृश्य, सर निहालेर बालुवा है। अब यही बालुवामा यसले जे जे ठडाएको छ यही बालुवामा होइन त, प्रायः यस्तै बालुवा त हो
हो नि सर, सबै यो पहिला त सबै यहाँ त यो यस्तै पानी समुद्र नै थियो। मैले देखेँ पछि नै यो सबै विकास भएको हो क्या, म आएभन्दा पछिदेखि नै।
समुद्र है। 15 वर्षमा धेरै फरक भयो, धेरै फरक भयो 15 वर्षमा। यस्तो छ पानी, यो पानी त नुनिलै त होला नि होइन त? यो समुद्रको पानी नुन हुन्छ समुद्रको पानीमा भन्छन्, के हुँदो रहेछ हेरौँ है त, हेरौँ ल। बालुवाले आमा हावा पनि चलेको छ, बालुवा लचक लचक। अब यहाँ हेरौँ है, नुन हुन्छ कि हुन्न त यो पानीमा? यी किन नहुने त, यी यहाँ यस्तो सेतो देखिन थालिसक्यो, हेरौँ ल, यस्तो रहेछ। ल यो पनि सी साइड देखियो।
भनेर छ नि त, मजदारको साथी भनेर त्यहाँ आउँछ अरे कतै
पुरै नुनिलो हुँदो रहेछ।
हो। म त एकजना लोकेसन देखेँ, उहाँको चाहिँ ऊ भन्नुभएको थियो लोकेसन, म माथि त लोकेसन त
यामा पुरै नुनिलो हुँदो रहेछ नि।
हो।
अब हामी त्यो सी साइड हेरेर यता लाग्दैछौँ। डिजाइनहरू एकदम फरक फरक, चौरैभरि पार्कैभरि फरक फरक चिजहरू देख्न पाइन्छ। केटाकेटीहरू अझ आज बिदाको दिन होइन यहाँको, नत्र बिदाको दिन हुने भने त यहाँ खुट्टा हाल्ने ठाउँै हुँदैन अरे। अहिले यस्तो लगाएको छ यी फुलका बुट्टाहरू, पाइप हेरौँ न, पानी पानी पानीले धानेको। अब केही समय पछाडि यो हरियै हुन्छ, पुरै हरियो बनाइन्छ। लाइटहरू यहाँ छ, बेलुकामा बवाल देखाइहाल्छ। यी ढुकुर रहेछ त्यहाँ सर। अनि यो चाहिँ रिङ्गै घुम्न मिल्छ अरे बोट लिएर सर। हामी चाहिँ अर्को एउटा ठाउँमा टाइम दिइसक्यौँ, त्यही भएर बोट लिएर घुम्नतिर लाग्गेन। यहाँ सानो शिवजी रहेछ, त्रिशुल बोकेर हिँडेछ बाबु। अनि यी कस्तो सही रहेछ यहाँ। भनेपछि त्यहाँबाट बोट लियो भने सर यहाँसम्म आयो।
यो चाहिँ सर यहाँ पनि आउन पाइयो घुमेर।
ए
यो चाहिँ माथिबाट बाटो पारी बनेको पनि यो पारीपट्टि पनि पार्क हो।
ए बाटो वारिपारी बाटो, त्यता पार्क, पानी कस्तो सही रहेछ त होइन।
यहाँबाट चाहिँ यो सी साइड बनाएर लिएर आएको छ यहाँ।
सर घुम्दा दामी नै हुन्थ्यो बोटमा घुमेको भए चाहिँ, तर कुरो बिग्रियो।
यसमा घुम्ने भन्ने हो क्या मेरो चाहिँ।
ए पानी कति क्लियर छ फेरि, स्विमिङ पुल जस्तो कि है।
यहाँदेखि
कहाँदेखि उताडि घुमेर रिङ्गै घुमेर यता हुँदै यता हुँदै उहाँ पुग्छ कि। यो विकास त अब कुरा गरी साध्यै छैन, कहाँ पुगिसक्यो विश्व, हामी उस्तै छौँ भट्किएको।
यो घरको माथि माथि, यो घरको मुनि मुनि बनाएको फेरि सबै यो पुरै।
विश्व कहाँ पुगिसक्यो, हामी त्यही भत्किएको बाटो 20 वर्ष बनेन भनौँ बस्यो है। गाडी 2 घन्टा लाग्ने ठाउँलाई 10 घन्टा लगायो, त्यस्तैमा अल्झिरहँ क्या नि, जस्तो जस्तो लेखेर आयो त्यस्तै नै हुने। रम्बल गाडी चाहिँ अब आयो है, रम्बल गाडी। आया जाँदैछौँ हामी, कस्तो राम्रो हेर्नु त, कस्तो सही देखियो यो। अगाडि बढ्दैछौँ अब यहाँ माथि ट्याक्कै सी साइडको माथि।
पुरै गाडी काम गर्ने भन्छ नि, यहाँ काम गर्ने मान्छेहरू सबै यो हो।
ए काम गर्नेहरू यहाँ हुनुहुन्छ, बालुवै बालुवामा। बाटो चाहिँ यस्तो छ। हामी समुद्र माथि माथि कुदिरहेका छौँ है, हेर्नुहोस् त। जङ्गल पो यस्तो खतरा, समुद्रमै जङ्गल छ, समुद्रमा जङ्गल, जङ्गलको माथि माथि, समुद्रको माथि माथि कुदिरहेका छौँ। यहाँ हेर्दाखेरि चाहिँ बाटै जस्तो लाग्छ, तर यहाँ तल चाहिँ पुरै समुद्र छ, समुद्रको माथि।
लगभग 5-7 किलोमिटर चाहिँ पानीमाथि हिँडे पछाडि अब बल्ल जमिन आयो।
अब बल्ल जमिन टच भयो।
अब यहाँ लगभग गाडीका ताती।
म चाहिँ हाम्रो त्यो होटल
अब सर र हामी अगाडि जाँदैछौँ, अगाडि बढ्दैछौँ। जङ्गल हेर्नु न, जङ्गल रम्मल घारीमा जङ्गल छ, यस्तो ठुल्ठुलो रुख, के का रुख होला नै यी कोटुस जस्तो टाइप। अगाडि बढिरहेको छौँ। बाटो त कुरै नगर न, यो बाटो काट्नलाई लगभग लगभग वारीबाट पारी जान, बिहान वारीबाट बाटो काट्दै गर्दा बेलुका चाहिँ पारी पुगेला जस्तो, यति ठुलो बाटो नि। यो त झन् कति लेन छ यो त दह्रै छ, 1 2 3 4 5 लेन एउटा, उता 5 10, साइडको 3 4 3 4 होला, दह्रै छ यो त।
यसको एक्चुली नाम चाहिँ एक्ज्याक्टली
अब यो जाँदै गर्दा यो चाहिँ क्वाइन बिल्डिङ छ कि, यो हेर्नु न कस्तो सही खालको क्या, गोलो ट्याक्कै क्वाइन जस्तो। अनि यो बिल्डिङ हुँदै हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ लगभग साह्रै सुन्दर देखियो, अनि त्यो भएर यो पनि क्याप्चर गरिहालेँ। गाडीमै हिँड्दैछौँ। यो चाहिँ क्वाइन बिल्डिङ पनि भन्छ, यो के हो एक्ज्याक्ट चाहिँ। यस्तो देखियो टक्क।